Welcome back to my YouTube channel. This is me Shashikala Rai. आजको भ्लग चाहिँ तपाईँहरूले टाइटल त एकदमै हेरेर थाहा पाउनु भयो होला। यो चाहिँ मेरो स्पेसल भ्लग हो। यो चाहिँ मैले स्प्लेन्डर बुटिकको जानुभन्दा अगाडि सुट गरेको। तामिल भयो कि खै के के भयो गाइजहरू हेर न। मङ्गलसूत्र चाहिँ फर the first time लगाएको है मैले पनि, दिदीले गिफ्ट गर्नु भएर। सुट थियो अनि सुट सकेर चाहिँ भिडियो स्टार्ट गरिहाल्छु, भोलि एकदमै हतार हुन्छ भनेर। नेपाल चाहिँ मिरीबाट जाँदैछौँ, मलेसियाबाट जाँदैछौँ। हाम्रो चाहिँ पर्सिको फ्लाइट हो, तर हामी चाहिँ भोलि नै हिँड्छौँ। प्याकिङहरू सबै डन भइसक्यो। अनि आज चाहिँ अब चाहिँ क्लिनिङ गर्ने अनि यताउता। चोलो डिजाइन हेर न कस्तो राम्रो छ। गजरा हेर, मेरो गजरा, कानको इयरिङ्स हेर गाइजहरू कस्तो दिइरहेछ। गजरा, इयरिङ्स, पछाडि चोलोको डिजाइन एकदम राम्रो छ। यो साडी हेर्नुलाई चाहिँ इन्स्टाग्राममा जानु ल। म कति वर्ष पछाडि जान आँटेको नेपाल, 2.5 वर्ष पछाडि, ठ्याक्कै 2.5 वर्ष पछाडि म नेपाल जाँदैछु। मेरो फ्यामिलीहरूलाई सरप्राइज दिनको लागि चाहिँ जान लागेको नभनिकन। अनि let's see है कस्तो हुन्छ के हुन्छ, अनि प्रोसेसहरू यही भिडियोबाट तपाईँहरूलाई देखाउँदै लग्छु, हेर्दै जानु होला। लास्टसम्म चाहिँ भिडियो चाहिँ हेरिदिनु होला है त। अनिल कुमार राई चाहिँ घर सफा गर्दैछ, म चाहिँ यहाँ भिडियो बनाउँदैछु साथीहरू। गाइजहरू आज चाहिँ म नेपालको लागि कोसेली किन्न जाँदैछु मिरीमा। कफीहरू चाहिँ अलिक सस्तो पर्छ अरे। सो हामी चाहिँ जाँदैछौँ, मेरो श्रीमान चाहिँ जानु हुँदैन, म अनिसा विक्रम दाइ जान लागेको। मेरो आजको आउटफिट अफ the day कसरी देखाउँ त? सिलगढीबाट लिएको पहिला। अनि मेरो ब्याग त मैले यो टप पनि मेरो सिलगढीमा थुप्रो मान्छेले मन पराइदिएको थियो कि यो टप चाहिँ। इयरिङ्स पुरै देशी भएर जान लागेको। तिनवटा चुरा पनि लाग्छु। Let's go. हामी यहाँ छौँ जाममा, हेर न के हो यस्तो जाम परेर 11 बजी हिँडेको मान्छेहरू जाम परेर यहाँ यस्तो भयो के हो। गाइज हामी फेरि पनि त्यही ठाउँमा यहाँ बिबिम्बाप खानु आएको, एकदम भोक लागेर। मिठो आजको सुप। नेपालको लागि सपिङ गर्नु आएको भन्दा यत्रो खाँदै। गाइजहरू यहाँ खाँदै हुनुहुन्छ है। यहाँ चाहिँ यस्तो छ साथीहरू, गर्ल्सको थिङहरू यति धेरै छ, फेस मास्कहरू, वाटसन छ कि खै केमा हो क्या। सबैजना आउनु होला यहाँ। छु गाइज फेरि त्यही ठाउँमा आइपुग्यौँ है, पानी परेर जस्तै यो ठाउँ त यस्तो हेर, सानो ग्लासहरू पनि रहेछ। गाइज यी कफीहरूको लाइन चाहिँ यहाँ छ। ए यो चाहिँ कफीहरू सबै। ए हाम्रो त झन् बास्केटै भरियो। गाइज मेरो प्लान्ट चाहिँ अब यस्तो छ है, यहाँ नराख्नु पर्यो भनेको के को नराख्नु, राखिसकेँ मैले। साथीभाइहरू हाम्रो गाडी पनि आइपुग्यो। अब अनिल कुमार त्यहाँ छ, यत्र उता गर्दैछ। सामानहरू यत्रो छ यहाँ। अब जान लागेको। हाम्रो सामान चाहिँ यसरी लगिँदैछ है। ए गाइस भर्खरै मिरीको होटलमा आइपुग्यौँ, चेकिङको लागि रेडी। आजको हाम्रो होटल स्टे चाहिँ पुलम्यानमा रहेको छ गाइजहरू। क्रिसमस लागिरहेको रहेछ मजाले, कस्तो मजाले क्रिसमसको डेकोरेसन गरेको रहेछ। को को आगो ताप्ने? क्विक रुम टुर गर्छु ल। ढोकाबाट इन्ट्री। हाम्रो कबोर्ड छ, यहाँ चाहिँ लुगाहरू राखेको छौँ अलरेडी हामीले। यहाँ चाहिँ म छु। यो चाहिँ मेरो पिआरआको ड्रेस हो। I don't know, तर नेपालबाट मलाई पिआर पठाइदिनु भएको हो, तर उहाँहरूको नाम नै मैले बिर्सेँ कि, लामो पछाडि आयो नि त, त्यही भएर मैले उहाँहरूको नाम नै बिर्सेँ। मेन्सन गर्नु पऱ्यो भनेको नाम नै थाहा भएन कि साथीभाइहरू, के हो यस्तो। अनि यो चाहिँ मेरो पिआरआको ड्रेस है। यहाँ हामीसँग कस्तो क्युट ल्याम्प पनि छ। यो चाहिँ मेरो बेडरुम भयो। ल्याम्प कस्तो राम्रो देखेको। यहाँ टिभी छ। यो गाइस मेरो रुमबाट चाहिँ भ्यू यस्तो छ, कस्तो छ तपाईँहरूलाई मन पर्यो? मलाई चाहिँ एकदमै मन पर्यो है। के रहेछ? ए यस्तो रहेछ। बाथरुम चाहिँ यस्तो रहेछ, कस्तो राम्रो के, मलाई त एकदमै मन पर्यो। यहाँ हेर्नु न है, ए पुरा बाथटबमा बसेर उताको भ्यू हेर्दै नुहाउनु पर्ने रहेछ है। यहाँ टोइलेट, कस्तो ठुलो स्पेस के।
होटलको यति ठुलो स्पेस चाहिँ मैले देखेको थिइनँ होला हौ साथीभाइहरू। अनि हामी चाहिँ अघि नै आइपुगेको अनि एकछिन सपिङ गरेर 2 बजे चेक इन गरेको के होटलमा चाहिँ पऱ्यो। यो होटल चाहिँ 5 स्टार हो। अनि अब चाहिँ मेरो कन्टेन्ट सुट गर्नको लागि चाहिँ मैले ड्रेसहरू लिएर आएको छु स्प्लेन्डर बुटिकको, अनि एउटा चाहिँ फ्लोर मिसको लिएको छु, अनि त्यो सुट गर्नुपर्ने छ। मैले सुट गरेको लुगा चाहिँ यस्तो छ है, यस्तो देखेको छु म यो येल्लोमा। कसरी देखाउँ त तपाईँहरूलाई। यो चाहिँ बाहिरको आउटर भयो होइन, अनि यो भित्रको यो चाहिँ फाल्टै सुरुवाल छ, फाल्टै ब्लाउज छ, अनि यो चाहिँ बाहिरको आउटर के। भाइहरू यो चाहिँ मेरो अर्को लुगा गरेको, यो चाहिँ स्प्लेन्डर बुटिकबाट हो। कस्तो राम्रो छ कि यो लुगा, अहिलेको राम्रो कि यो राम्रो गाइजहरू। यस्तो छ ब्याकलेस। गाइस अब चाहिँ स्विमिङ गर्न जान लागेको। कस्ट्युम चाहिँ छैन तर पनि यसो जानु त पर्यो नि त। मलाई यो होटल एकदमै मन पर्यो। सुतेको सुतेकै मैले पाद्नु भयो,
भगवान कसम पातेको होइन, गरेर के गर्नु होला नि,
अनि भेडा के गर्नु त, ढाँट्नुहुन्छ?
अरे पाते।
यो साथीभाइहरू हेर्नुहोस्, बुढीले यहाँ कति सुट गरिसक्यो, के के गरिसक्यो बुढा भने यही बेडको बेडमै यस्तो पो छ त। ओ हेलो सरजी, आउनु न विक्रम दाइ, स्विमिङ गर्ने मान्छे जाडो भयो भन्दैछ। ओए बुढा बचाउनु न हौ तपाईँ चाहिँ।
यस्तो छ है हाम्रो चाहिँ। यत्रो माथि छ, उहाँ माथि छ हाम्रो रुम, यतातिर कता हो टक्क च्याप्प। हाम्रो भ्यू चाहिँ यस्तो पनि छ, यतापट्टि पनि, यताको भ्यू पनि बबाल छ। स्विमिङ हुँदैछ यहाँ, स्विमिङ चाहिँ होइन हिँडाइ चाहिँ हुँदैछ, मस्किँदैछ। कस्तो लागिरहेछ पुलम्यान?
एकदम मजा
पैसा वसुली हुँदैछ 5 स्टारको।
असली हुँदैछ।
आउनु होला, इन्जोय गर्नु होला। म पनि अब स्विमिङ गर्नु जाँदैछु, दुईजना उता दौडाइहाल्दैछ दुईजना।
साथीभाइहरू आजै एनिभर्सरी परेर केही गर्नु नसकेर हतारको हतार नेपाल जानुपर्ने मान्छे कता के एनिभर्सरी त्यही बेलामा परेर बेलुन फुकिदिँदैछु। बिचरा सरप्राइज दिनु लागेको। ए अनिसाले हेल्प गर्दैछ मलाई, यसरी बेलुन फुक्दैछ है साथीभाइहरू। चार त लड्न आँटेको छ त।
ओइ
Happy anniversary.
के कहिले एनिभर्सरी हो?
कहिलेको एनिभर्सरी?
ह्याप्पी एनिभर्सरी हो हाम्रो।
एनिभर्सरी होइन आज हाम्रो।
Okay, thank you so much.
Good morning साथीभाइहरू, म चाहिँ रेडी भइसकेँ। आज चाहिँ हाम्रो फ्लाइट चाहिँ 12 बजेको छ, तर अब चाहिँ हामी होटलबाट चाहिँ 9 बजीतिर चाहिँ हिँडिसक्छौँ। यस्तो धाउ धाउ यता कुद्दा यता कुद्दा यति धेरै धाउ धाउ भएको छ है, सुत्न पनि मजाले पाएको छैन। अनि अघि बिहानै उठेर अब छोरी मान्छे हो होइन, अनि मेकअपहरू यताउता गर्नु पऱ्यो, रेडी हुनु टाइम लाग्छ, त्यही भएर बिहानै उठेको। अनि छोरा मान्छेलाई त कति आनन्द, जानुभन्दा आधी घन्टा अगाडि उठ्यो अनि रेडी भयो, यताउता मुख धोयो। कति कतिखेर त म छोरा मान्छे बन्नु मन लाग्छ क्या साथीभाइहरू। आज चाहिँ हाम्रो एनिभर्सरी हो कि, अनि मेरो बुढाले चाहिँ बिर्सेछ, मलाई यस्तो रिस उठेर मैले त्यति धेरै रेकर्ड चाहिँ गरिनँ होइन, तर पनि ठिकै छ। यस्तै हो, कहिलेकाहीँ बिर्सिन्छ कहिलेकाहीँ सम्झिन्छ, हरेक कुराहरू याद हुन्छ भन्ने पनि हुँदैन, किनकि कति कुरामा बिजी हुन्छ नि त। त्यही भएर बिचरा भाइ मैले माफ गरिदिएँ तिमीलाई, अर्कोचोटि यस्तो हुनु भएन। यस्तो एक्साइटेड छु म नेपालको लागि, मेरो परिवारहरू भेट्नको लागि, मेरो साथीभाइहरू त त्यति छैन, किनकि सबैजना आफ्नो आफ्नो बाटो, सँगैको साथीहरू त आफ्नो आफ्नो बाटो लागेर है विदेशहरू पुगिसकेछ नि त। त्यही भएर एक दुईजना साथीहरू छ, प्यारो साथीहरू हो। आजको मेरो आउटफिट सेट छ यो चाहिँ, यो दुईटा छ। यो चाहिँ मेरो H&M लिएको मैले कि मिदिमै। अनि किनकि लुगाहरू यो छोरी मान्छेलाई जहाँ जाँदा पनि अर्को लुगा अर्को लुगा चाहिने, त्यही भएर अनि यो किने हिजो। म रेडी भएर आएँ साथीभाइहरू। ओइ यहाँ त यस्तो गर्मी छ, मैले यस्तो लुगा लगाएर कहाँ जाने होला, यस्तो गर्मी छ त। अब चाहिँ हामी निस्किन लागेको 9 बजिसक्यो, 9 बजी तल झर्ने भनेको थियौँ कि 9 बजे 9:30 बजीसम्म चाहिँ चेकआउट गरिसक्ने भनेको थियौँ, त्यही भएर चाहिँ अब झर्न लागेको है त। हजुर म चाहिँ रेडी भइसकेँ। मेरो एयरपोर्टको आउटफिट यस्तो छ। हाम्रो साथी पनि प्याकिङ गर्दैछ। औ साथी, त्यो नुडल्स चाहिँ कहाँ बोकेर हिँड्न आँटेको? औ अनिले हाई गरिदिनु नि त। खोइ त मेरो आजको एनिभर्सरी विस गरेको।
Happy anniversary बुढी।
हामी होटललाई छोडियो, अब दिएर यहाँ बसिरहेछ। म चाहिँ यहाँ यस्तो भयो हाम्रो चाहिँ।
लाइट त यतामा रहेछ त म्याडम। दादा तरिकाले हेर्दैछ त।
साथीभाइहरू हामी चाहिँ भर्खर ल्यान्डिङ भएको, 2-3 घन्टाको ट्रान्जिट छ। त्यस पछाडि चाहिँ हाम्रो नेपालको फ्लाइट छ। अनि एयरपोर्टमा चाहिँ यति धेरै सपिङ गर्ने ठाउँहरू रहेछ, यता कोच पनि छ। चाहिँ राम्रो रहेछ यो एयरपोर्ट चाहिँ। अगाडिको चाहिँ त्यो चाहिँ डोमेस्टिक भएर होला अलिक थियो, यो चाहिँ इन्टरनेसनल भएर एकदम राम्रो छ। भिक्टोरिया सिक्रेट पनि छ। औ साथी, कता गएको,
घुम्न
कता घुम्नु,
नेपाल।
खुसी हो? ट्रेन पनि हुँदो रहेछ, ट्रेन चढेको यहाँ।
म्याडमको घुमाइ जरुर जाँदैछ यहाँ। म चाहिँ क्यामेराम्यान हो।
लाइन चाहिँ यत्रो धेरै छ, ए लाइन चाहिँ त्यहाँ छ। जान लागेको अब चाहिँ। अब चाहिँ नेपालको लागि रेडी भइसक्यौँ। अनि यहाँ चाहिँ कति धेरै नेपालीहरू भेटियो एयरपोर्टमै, किनकि सबैजना नेपालीहरू मात्र हुनुहुन्छ नि त जानको लागि। यो फ्लाइट पनि डिले भयो 25 मिनटको। त्यही हो, हामी सबैजना यसरी बसिरहेको छौँ। गयौँ अब नेपाल। नेपालको झन्डा कस्तो मजाले राखेको रहेछ त त्यहाँ। बौद्ध कहाँ गयो बौद्ध? कस्तो खुसी लागेको आफ्नो ठाउँ फर्केर आउँदाखेरि। साथीभाइहरू अब चाहिँ ल्यान्डिङ हुने बेला भयो, नियरली 10 बज्नु लाग्यो। कस्तो खुसी लाग्यो काठमाडौँ देखेर। ल्यान्डिङ भयो,
Hati-hati ketika membuka ruang berada di atas, pastikan semua barangan anda telah diambil.
आइपुग्यो। Welcome to Kathmandu.
Sudah dibuat.
Kami barang anda telah menikmati layanan Malaysian Anda
Just for 18 days.
के बस्ने यहीँ?
lawatan penerbangan ini. Terima kasih.
I think I have to stay only 18 days and go back to my work.
Ladies and gentlemen, boys and girls, welcome to Tribhuvan International Airport, Kathmandu.
Reality check.
Opening
This is my work. ल म्याडम नेपाल आउनुभयो है, नेपाल आइपुग्नु भयो। ल नेपाल आइपुग्यो म्याडम पनि।
साइचुङ यता हेरिदिनु न। हाई हाई शशी भन्नु न। साइचुङ हाई शशी भन्नु। आमा के साह्रो हिरो यो छोरो त। ल जानु मामासँग। धेरै प्याक। आमामामामा फेरि सिङ्गापुरबाट पनि ठ्याक्क ल्यान्ड भएछ हामीसँगै। अनि हामी पनि अनि त यति धेरै स्याउ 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 यस्तो भिड छ। बल्ल बल्ल यहाँ खाना चाहिँ यस्तरी खाइँदैछ होटलमा आएर। अगाडि कस्तो राम्रो थियो, मलाई खिच्ने जाँगर नआएर फेरि अहिले खिचेको है साथीभाइहरू।